अहिले बारा जिल्लाको कलैयामा आइपुगेका छौँ र एकजना यहाँ युवा हुनुहुन्छ, चर्चित युवा हुनुहुन्छ, मुकेश शाहसँग हामी कुरा गर्न खोज्दैछौँ। नमस्कार, स्वागत छ तपाईँले यस खबरमा।
नमस्कार, धन्यवाद।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले मुख्यतः यो जेनजी आन्दोलनको पश्चात मैले चाहिँ हरेक गाउँहरूमा जुन स्पिडले हरेक गाउँ हरेक टोलहरूमा गएर भेट्ने, जनताहरूमा भिड्ने, जनताहरूलाई भेट्ने कामहरूमा दैनिकी म सक्रिय रूपमा लागेको छु र हरेक टोल टोलहरूमा भेटघाट मेरो चल्दैछ, भेटघाट भइराखेको छ।
बारा जिल्लाको समग्रमा विकास हेर्दाखेरि यी कलैया उपमहानगरपालिकामा विकास कस्तो चल्दैछ? पहिला र विगतमा र अहिलेमा के फरक छ, के भिन्नता छ, तपाईँले के पाइरहनु भएको छ अहिले?
पहिला पनि मैले भन्ने गर्दथेँ, यो कलैया उपमहानगरपालिकामा हामीले धेरै अन्याय सहेका छ यहाँका जनताहरूले। पहिलाका जुन पहिलो स्थानीय चुनाव भयो त्यो चुनाव पश्चात पनि जनताले धेरै आश गरेका थिए कलैयामा राम्रो विकास हुन्छ भनेर। त्यो योभन्दा अगाडिको मेयर साहबले पनि कुनै पनि किसिमको ठोस रूपमा कलैयालाई उठाउने खालको कुनै पनि योजना लाउन सक्नु भएन र अहिलेको जुन मेयर साहब हुनुहुन्छ, अहिलेको जुन पालिका प्रमुख हुनुहुन्छ, यो पालि पनि जनता अहिले पनि दुखी छ, अहिले पनि पीडामा छ, अहिले पनि बाटो बनिराखेको छैन, अहिले पनि हिलोमा छ, अहिले पनि अन्याय भइराखेको छ। त्यसमा यो दुइटै कलैया, यो दुइटै पात्रको कारणले, दुइटै सरकारको कारणले आज कलैया धेरै पछाडि गएको छ। त्यो कलैयालाई अब बचाउने टाइम आइसकेको छ र बचाउनु पर्छ हामी जस्ता युवाहरूले।
अहिले तपाईँ पनि एक युवा हुनुहुन्छ, चर्चितै हुनुहुन्छ होइन? अब आउँदो निर्वाचनमा के गर्दा राम्रो हुन्छ?
अब जुन निर्वाचन आउँदैछ, यो प्रतिनिधि सभाको निर्वाचन आउँदैछ, प्रदेश सभाको निर्वाचन हुन्छ, पालिकाको निर्वाचन हुन्छ। अब पनि हामीले त्यही सोचका साथ जुन लिडरहरू, नेताहरू जुन बनाउने प्रयासहरू गरेका छन् यहाँका जनताहरूले, यहाँ मलाई लाग्छ यो ठाउँबाट धेरै नेताहरू उत्पादन गर्यौँ हामीले। यो ठाउँबाट हामीले ऋषिकेश गौतमलाई उत्पादन गर्यौँ, यो ठाउँबाट फर्मुला मन्सुरलाई उत्पादन गर्यौँ, यो ठाउँबाट हामीले प्रमोद गुप्तालाई उत्पादन गर्यौँ, यो ठाउँबाट हामीले रामबाबु यादवलाई उत्पादन गर्यौँ, यही ठाउँबाट हामीले ज्वाला शाह जस्ता नेता पनि उत्पादन गर्यौँ। तर यहाँको जनताले पाउने सुखहरू, यहाँका जनताले आश्वासन पाउने ठाउँहरू, यहाँका हस्पिटलहरू, अहिले पनि यहाँको हस्पिटल, यहाँको शिक्षा क्षेत्र, यहाँको खेलकुद अहिले पनि रुँदैछ, यहाँको बाटो रुँदैछ, यो ठाउँहरू अहिले पनि रुवाइराख्नु भएको छ। त्यसकारण यी नेताहरूबाट विश्वास अब घटेको छ। यी नेताहरूलाई जबसम्म हामीले जनताले साइड लगाउँदैन तबसम्म हामीले अर्को फड्को मार्न गाह्रो हुन्छ। त्यो फड्को मार्नको लागि पनि अब चाहिँ सक्रिय हुनुपर्छ हामीले।
बारा जिल्लावासीले अन्तमा के भन्न चाहनुहुन्छ?
मुख्यतः बारा जिल्लावासी यो जति पीडा दुख दर्दहरू सहेर बसेका छन्, आज बारा जिल्ला नेपालकै नम्बर 1 ठाउँ हो र ऐतिहासिक ठाउँ हो। जुन इतिहास बोकेका जिल्ला हो, त्यो इतिहासलाई यहाँका नेताहरूले विगतदेखि नै तहस नहस पारिदिएको छ। यहाँ तपाईँ सिमरनगढको कुरा गर्नुहोस्, यहाँ खेलकुदको कुरा गर्नुहोस्, यहाँ गढीमाईको कुरा गर्नुहोस्, वा यहाँका हरेक ठाउँहरूको हलखुरियाको कुरा गर्नुहोस् वा सहजनाथको कुरा गर्नुहोस्, यही हरेक ठाउँहरूलाई एकदम राम्रो हराभरा ठाउँलाई पनि हाम्रा नेताहरूले, हाम्रा लिडरहरूले यसलाई बदनाम गरिदिएको छ। त्यो बदनामीबाट उठ्नुपर्छ हामी र उठेर समग्रमा यो बारा जिल्लालाई अब बचाएर हामीले जुन बारा जिल्लालाई उहाँहरूले अपाङ्ग बनाइदिनु भएको छ, त्यो अपाङ्गतालाई अब चलाइदिनुपर्छ र हामी चलाउने प्रयासमा लाग्नुपर्छ।
धन्यवाद।
धन्यवाद।